हेलो एभ्रिवन, साथीहरू, म सन्दीप कुमार र आज म तपाईँहरूलाई चाहिँ क्लास 10 को भ्याक्टर च्याप्टर पढाउन गइरहेको छु। मलाई थाहा छ तपाईँहरू भ्याक्टर च्याप्टर पढ्नु भएको होला, तर धेरै कन्फ्युजन छ। सर, यो भ्याक्टर भनेको के हो, कतिखेर डट प्रडक्ट हुन्छ, कुनै सरले भन्नुहुन्छ डट प्रडक्ट भनेको स्केलर क्वान्टिटी हो, कसैले भन्छ फेरि भ्याक्टर क्वान्टिटी हो। मेरो दिमाग खराब भएको छ, यो म्याग्निच्युड के हो, सबै कन्फ्युजनको आज यो भिडियोमा तपाईँहरू एन्सर पाउनुहुन्छ। र म तपाईँलाई विश्वास के दिलाउन चाहन्छु भन्दाखेरि यो भिडियो सकेपछि तपाईँ एउटा भ्याक्टर च्याप्टर मात्रै बुझ्नुहुन्न, भ्याक्टर च्याप्टरको तपाईँहरू टिचर बन्नुहुन्छ र अरू मान्छेले पनि पढाउनुहुन्छ। सो सिम्पली मेरो माथि भरोसा राख्नु र यो भिडियो हेरेन्जेलसम्म मजा लिएर कफी लिएर एउटा टेबलमा बस्नु, फ्रेस भएर बस्नु, दुनियाँलाई पुरै बिर्सनुहोस्, वाह केही छैन यो संसारमा भ्याक्टर मात्रै छ, यति कुरा सोचेर पढ्न बस्नुहोस्। हेर्नुहोस् तपाईँलाई कति मजा आउँछ। सो धेरै कुरा नगरिकन हामी सुरु गर्नेछौँ क्लास 10 को च्याप्टर भ्याक्टर। सो सिम्पली तपाईँलाई यति त क्लास 9 मा पनि थाहा होला, भ्याक्टर भनेको सरले के सिकाउनु भएको थियो भन्दाखेरि कुनै पनि क्वान्टिटीको यदि दुईटा कुरा हुन्छ भने त्यसलाई हामी भ्याक्टर भन्छौँ। त्यो दुईटा कुरा के हो भन्दाखेरि नम्बर 1 कुरा हुन्छ म्याग्निच्युड, अनि अर्को कुरा के हुन्छ भन्दाखेरि डाइरेक्सन। यदि यो दुईटा कुरा छ भने त्यसलाई हामी भ्याक्टर भन्छौँ। र म्याग्निच्युड भनेको के हो भन्दाखेरि म्याग्निच्युड भनेको सिम्पल हुन्छ भ्यालु रे, र डाइरेक्सन कस्तो हुनु पर्यो, फिक्स डाइरेक्सन हुनु पर्यो। किनभने डाइरेक्सन त सबै कुराको हुन्छ, यस अर not, direction त हुन्छ नि, तर भ्याक्टर हुनलाई मात्रै डाइरेक्सन चाहिँदैन साथीहरू। डाइरेक्सन भयो भने के भ्याक्टर हुन्छ? होइन, यो दुनियाँको सबभन्दा गलत कुरा हो। डाइरेक्सन हुनु भयो त्यो इम्पोर्टेन्ट कुरा छैन, तर डाइरेक्सन फिक्स्ड हुनु पर्यो। जस्तो फर इक्जाम्पल हाम्रो जीवनको दिशा त हुन्छ नै हुन्छ नि, कुनै न कुनै बाटोमा गइरहेको हुन्छौँ, तर एउटा फिक्स्ड बाटोमा जान्छौँ भने सक्सेस हुन्छ मान्छेहरू, अब भट्किरहेको हुन्छ भने सक्सेस त हुँदैन नि। सो डाइरेक्सन छ त्यति इम्पोर्टेन्ट कुरा होइन, डाइरेक्सन छ त्यति इम्पोर्टेन्ट कुरा होइन, डाइरेक्सन हुनु पर्यो, कस्तो हुनु पर्यो, फिक्स डाइरेक्सन हुनु पर्यो। यति कुरा बुझ्नु। जहिले पनि यदि म भ्याक्टर भन्छु भने, डाइरेक्सन जब भन्छु भने तपाईँहरू यसरी बुझ्नु, यो मान्छे डाइरेक्सन कस्तो कुरा गरिरहेको छ, just not only about the direction, fixed डाइरेक्सनको यो मान्छे कुरा गरिरहेको छ भन्ने कुरा तपाईँहरू आफै बुझ्नु ल। अब जहिले पनि यो च्याप्टर पढ्दाखेरि म अब जहिले पनि फिक्स डाइरेक्सन फिक्स डाइरेक्सन म भन्दैन, जस्ट म के भन्छु भन्दाखेरि डाइरेक्सन भन्छु। तपाईँ यो कुरा बुझ्नु, डाइरेक्सन भनेको फिक्स डाइरेक्सन नै हो यो च्याप्टरभरिमा है। म्याग्निच्युड भनेको के हो भन्दाखेरि सिम्पली भ्यालु। फर इक्जाम्पल मानौ अब यो लेन्थ मानौ यो छ र म यो एरो बनाएँ भन्दाखेरि अनि यसको 5 मिटर छ भने सिम्पली कुरा यहाँ भन्नु त यसको डाइरेक्सन पनि छ। मानौ मैले एउटा एबी लेखेँ, यसको डाइरेक्सन के हो भन्दाखेरि एबी, ए टु बी हो किन भन्नु त, यसको डाइरेक्सन के भइहाल्यो ए टु बी, र यसको भ्यालु कति हो त 5 मिटर हो, यस अर not भन्नु त। यसको भ्यालु कति छ 5 मिटर, र डाइरेक्सन कति हो भन्दाखेरि एदेखि बी। त्यसको मतलब यो क्वान्टिटीलाई हामी के भन्न सक्छौँ भन्दाखेरि यो क्वान्टिटीलाई हामी के भन्न सक्छौँ कि म यो क्वान्टिटीलाई भ्याक्टर भन्न सक्छु 100% हो। यस्तो खालको क्वान्टिटीलाई हामी के भन्छौँ भन्दाखेरि भ्याक्टर क्वान्टिटी हो। यसले डिस्प्लेसमेन्ट भन्छ। तपाईँहरू पढ्नुभएको होला साइन्समा, डिस्प्लेसमेन्ट अनि एउटा डिस्टान्स हुन्छ। डिस्प्लेसमेन्ट भनेको के हो भन्दाखेरि डिस्प्लेसमेन्ट भनेको सिम्पली लेन्थ हो र त्यसको डाइरेक्सन के हुन्छ अरे फिक्स हुन्छ। जस्तो ए टु बी, यहाँनिर चाहिँ डाइरेक्सन फिक्स छ, हामी एउटा लाइनमा भन्न सक्छौँ। यहाँ कति डाइरेक्सन छ भन्दाखेरि, सरी कति डाइरेक्सनमा भन्दैछु, डाइरेक्सन के छ भन्दाखेरि एदेखि बी छ अरे, डाइरेक्सन यहाँ फिक्स छ नि। तर यदि डिस्टान्सको कुरा गरौँ भन्दाखेरि डिस्टान्स म यसलाई पनि भन्न सक्छु। मानौ यो पोइन्ट भइहाल्यो ए बी, फेरि यहाँ छ सी, फेरि यहाँ छ डी, फेरि यहाँ छ ई। सो यहाँ त पनि डाइरेक्सन छ नि, डाइरेक्सन बाङ्गो टेढो छ, यस अर not, direction हुनु त यहाँ पनि छ। तर इम्पोर्टेन्ट कुरा के भन्दाखेरि यसलाई हामी भ्याक्टर भन्दैनौँ, किनभने यहाँ डाइरेक्सन छ। तर भ्याक्टर हुनलाई हामी के भन्न सक्छौँ, फिक्स डाइरेक्सन चाहियो। भ्याक्टर हुनलाई फिक्स डाइरेक्सन चाहियो, तर डिस्टान्समा फिक्स डाइरेक्सन छैन। त्यही भएर डिस्टान्स भनेको के हो भन्दाखेरि स्केलर क्वान्टिटी हो। अब मजा आउँछ साथीहरू, अब मजा आउँछ, अझै मजा आउनेवाला छ। म तपाईँलाई धेरै मजा दिलाउनेवाला छु। जस्ट यति कुरा सोच्नु कि यो संसार मैले मात्रै भ्याक्टर छ, यो कुरा नसोच्नु कि एकछिनपछि मलाई खानु पनि पर्छ, भोलि आसी हो, भोलि यो हो त्यो हो, केही नसोच्नु। खालि यति सोच्नु मेरो यो संसारमा कोही पनि छैन, यो संसारमा जो छ भ्याक्टर मात्रै छ, अनि पढ्न मजा आउँछ। बुझ्नुभयो नि? जस्ट 30 मिनट्स मेरो माथि भरोसा गर्नु, म तपाईँलाई फिल दिलाउँछु भन्ने कुरा म तपाईँलाई प्रमिस गर्न चाहन्छु। फिल, यो भ्याक्टर पनि फिल आउँछ, मजा आउँछ। यति कुरा बुझ्नुभएको होला म भन्ने आशा गरिरहेको छु। अब म आउँदैछु अर्को कुरामा के भन्दाखेरि यो फिल त खैर म दिलाउनै छु, म यहाँ किन लेखेँ, म पनि पागलै छु होइन। अब म यहाँ लेख्दैछु डट प्रडक्ट, जुन कि धेरै नै इम्पोर्टेन्ट कन्सेप्ट हो। डट प्रडक्ट एउटा हुन्छ डट प्रडक्ट अनि एउटा हुन्छ क्रस प्रडक्ट। क्रस प्रडक्ट।
तपाईँहरूलाई थाहा छ डट प्रोडक्ट भनेको के हो, तपाईँहरूलाई फर्मुला पनि थाहा छ भन्ने कुरा मलाई थाहा छ। A vector dot B vector कति हुन्छ? AB cos theta. तर म तपाईँलाई 100% भन्न सक्छु, तपाईँहरू त्यो जुन एबी कस थिटा नि त्यसको यति डिप मिनिङ छ नि, तपाईँलाई केही पनि थाहा छैन। म 100% भन्न सक्छु थाहा छैन, तर एकछिनपछि अब थाहा हुन्छ, किनभने म पढाउँछु। यहाँ सुन्नु कुरा, डट प्रोडक्ट क्रस प्रोडक्ट तपाईँहरूको एससीमा के हुन्छ भन्दाखेरि डट प्रोडक्टबाट क्वेसन आउँछ। यो क्रस प्रोडक्ट भनेको तपाईँको सिलेबसमा छैन, यो भनेको क्लास 11 को लागि हो। त्यही भएर यसले यसको बारेमा हामी कुरा नगर्ने, जस्ट कसको बारेमा कुरा गर्ने त? Dot product. अब यहाँ सुन्नु, डट प्रोडक्ट भनेको के हो? तपाईँको मनमा त पहिला प्रश्न आउँदै होला, यार यो डट र क्रसमा फरक के छ? प्रोडक्ट त प्रोडक्ट हो नि, हामी सर सिम्पली यति कुरा थाहा छ, प्रोडक्ट भनेको मल्टिप्लिकेसन हो। तपाईँ फेरि किन कन्फ्युजन गर्नुहुन्छ एउटा यो dot product cross product, what is the value, मतलब what is the value भन्छ, what is the difference here? त्यसको भनेको तपाईँले एकछिनपछि यहाँ थाहा हुनुहुन्छ। पहिला यति कुरा बुझ्नु, डट प्रोडक्ट भनेको यति कुरा बुझ्नु, डट भनेको डट हो, क्रस भनेको यो साइन भनेको तपाईँलाई चाहिँ क्रसलाई रिप्रेजेन्ट गर्छ, अनि यो पोइन्टले चाहिँ तपाईँको डटलाई रिप्रेजेन्ट गर्छ। अब यहाँ कुरा सुन्नु, मानौ डट प्रोडक्ट मलाई निकाल्नु छ A vector dot B vector, यसको एन्सर कति आउने हो त? म पहिला यहाँ फर्मुला लेख्छु। यसको फर्मुला के हुन्छ? ए बी कस थिटा। यो एलाई हामी के भन्छौँ भन्दाखेरि this A is the magnitude. यो ए कसलाई रिप्रेजेन्ट गर्छ त? Magnitude of A vector. यो बी भनेको म्याग्निच्युड अफ बी भ्याक्टर, र यो कस थिटा भनेको यो थिटाले हो। यो थिटाले के रिप्रेजेन्ट गर्छ भन्नु त? Angle between the two vectors. यसलाई म ज्योमेट्रीको हिसाबले बुझाउनु भन्दाखेरि, यसको फिगरमा बुझाउनु भन्दाखेरि, मानौ यो पोइन्ट छ, यसरी यसमा एउटा भ्याक्टर लागेको छ ए भ्याक्टर, र यसमा यसरी भ्याक्टर एउटा लागेको छ बी भ्याक्टर, र उनीहरूको बिचमा एङ्गल हाम्रो भनेको कति हो भन्दाखेरि थिटा हो। अब मलाई यसको यदि डट प्रोडक्ट निकाल्नु छ भने, कति एन्सर आउने हो? AB cos theta. So what is the meaning? यसको मिनिङ के हो त? इम्पोर्टेन्ट कुरा यहाँ छ साथीहरू, फर्मुला त सबै मान्छेलाई थाहा हुन्छ। What is the meaning? यसको डिप मिनिङ के हो त सर? यसको डिप मिनिङ के हो? एबी कस थिटाको फिल आएन सर, फर्मुला त थाहा छ हामीलाई, तर फिल आएको छैन। What is the exact meaning? यो फिल सर मलाई दिनु, फिल यो के हो सबै? एबी कस थिटा भनेको के हो त? यहाँ छ साथीहरू। अब म तपाईँहरूलाई बुझाउँछु, यहाँ सुन्नु। यदि हामीले डट प्रोडक्ट निकाल्नु छ भने, कुनै पनि संसारको कुनै पनि दुईटा भ्याक्टरको यदि डट प्रोडक्ट निकाल्नु छ भने, यति कुरा के बुझ्नु भन्दाखेरि डट प्रोडक्ट निकाल्नु छ भने यो ए भ्याक्टरको म्याग्निच्युड पहिला लेख्नु। सुरुमा कुन भ्याक्टर यहाँ लेखेको छ? यहाँ दुईटा भ्याक्टर मेरो आँखाले हेरिरहेको छ, एउटा ए भ्याक्टर आँखाले हेरिरहेको छ, अर्को यहाँ अर्को भ्याक्टरलाई हेरिरहेको छ। सुरु भ्याक्टरको म्याग्निच्युड के हो भन्दाखेरि मलाई थाहा छ ए हुन्छ। सिम्पली यसलाई मल्टिप्लाई गर्नु, सिम्पली मल्टिप्लाई गर्नु कोसँग त? बी भ्याक्टरको म्याग्निच्युड, बी भ्याक्टरको म्याग्निच्युड होइन, बी भ्याक्टरको म्याग्निच्युडसँग मल्टिप्लाई नगर्ने, बी भ्याक्टरको त्यो म्याग्निच्युडसँग मात्रै मल्टिप्लाई गर्ने जुन म्याग्निच्युड चाहिँ ए भ्याक्टरको एलोङमा छ। हो, सबैजना यहीँ हामी फस्छौँ। जुन कुरा अहिले मैले बोलेँ नि, मलाई 100% थाहा छ, तपाईँहरू केही पनि बुझ्नु भएको होला, 100% यो सत्य कुरा हो, तपाईँहरू केही पनि बुझ्नु भएन। माथिबाट गएको होला यसले, यो यसरी यस लागेको होला है, अभी ये क्या बोला सर? सबर रखो भाइ, अहिले म तपाईँहरूलाई भन्छु मैले के भने फेरि सोच्नुहोस्। ए भ्याक्टरको म्याग्निच्युड लेख्नुहोस्, त्योसँग मल्टिप्लाई गर्नु पर्यो बी भ्याक्टरको म्याग्निच्युडसँग, होइन बी भ्याक्टरको म्याग्निच्युडसँग मल्टिप्लाई गर्ने, तर त्यो म्याग्निच्युडसँग मात्रै मल्टिप्लाई गर्ने जुन चाहिँ कुन डाइरेक्सनमा छ? ए को डाइरेक्सनमा। अब यहाँ सुन्नुहोस्, मानौ ए भ्याक्टर यसरी छ अरे, अनि यो थिटा छ अरे, अनि बी भ्याक्टर यसरी छ। तपाईँहरूले के कुरा थाहा छ भन्दाखेरि यो जुन बी भ्याक्टर छ नि, हो यो डाइरेक्सनमा कति छ त बीको म्याग्निच्युड? यो डाइरेक्सनमा तपाईँको बी कस थिटा छ। बी भ्याक्टरको म्याग्निच्युड यो डाइरेक्सनमा कति छ अरे? बी कस थिटा छ। र भर्टिकल डाइरेक्सनमा कति छ भन्दाखेरि बी साइन थिटा छ। यो कुरा बुझ्नु है, यो जुन बी भ्याक्टर छ होरिजेन्टल डाइरेक्सनमा कति म्याग्निच्युड छ त? म फेरि भन्छु तपाईँहरूलाई है, बी भ्याक्टरको दुईटा म्याग्निच्युड छ, एउटा त होरिजेन्टल डाइरेक्सनमा छ, एउटा त भर्टिकल डाइरेक्सनमा छ।
सो होरिजेन्टल डाइरेक्सनमा कति छ त? बी कस थिटा छ। र भर्टिकल डाइरेक्सनमा कति छ त? बी साइन थिटा छ। सो अनि ए भ्याक्टरको म्याग्निच्युड कुन डाइरेक्सन कसरी छ? यसरी नै छ। अब यहाँ सुन्नु है, ए भ्याक्टरको म्याग्निच्युड कति छ यो डाइरेक्सनमा, होरिजेन्टल डाइरेक्सनमा? ए नै छ। सो जब हामीले ए भ्याक्टर र बी भ्याक्टरको डट प्रोडक्ट निकाल्ने हुन्छ भन्दाखेरि ए भ्याक्टरको के लेख्ने रे? म्याग्निच्युड लेख्ने, त्यसपछि मल्टिप्लाई गर्ने रे बी भ्याक्टरको म्याग्निच्युडसँग। होइन, बी भ्याक्टरको म्याग्निच्युड त दुईटा छ, बी कस थिटा पनि छ, बी साइन थिटा पनि छ। कुनसँग मल्टिप्लाई गर्ने त? त्यो म्याग्निच्युडसँग मल्टिप्लाई गर्ने जुन चाहिँ ए को डाइरेक्सनमा छ, ए को डाइरेक्सनमा छ। सो ए को डाइरेक्सनमा हेर्नुहोस् त कुन छ भन्नु त? ए डाइरेक्सन भनेको त यो होरिजेन्टल डाइरेक्सन हो र यो होरिजेन्टल डाइरेक्सनमा बी को कुन म्याग्निच्युड छ? साइन वाला छ कि कस वाला छ? कस वाला छ। कति छ त? बी कस थिटा छ। त्यही भएर यहाँ हामीले लेख्नु पर्यो बी कस थिटा र फाइनली यसको एन्सर कति आउँछ? AB cos theta. यो कुरा बुझ्नु पर्यो साथीहरू, एबी कस थिटा फिल गर्नु, यो कस थिटा कहाँबाट आएको छ त? साइन पनि हुन सक्थ्यो होला नि, साइन किन आएन त? यो फर्मुलामा यहाँ साइन पनि हुन सक्थ्यो होला, तर किन आएन साइन? किन कस आएको छ? कस आउनुको कारण त्यही हो साथीहरू, साइन चाहिँ भर्टिकल डाइरेक्सनमा छ, कस चाहिँ हरिजेन्टल डाइरेक्सनमा छ। र according to the definition of the dot product, according to the definition of dot product केले भन्छ भन्दाखेरि हामीले त्यो म्याग्निच्युडसँग बी को मल्टिप्लाई गर्नु पर्यो जुन चाहिँ ए को डाइरेक्सनमा छ र यो फिगरमा ए को डाइरेक्सनमा कस वाला छ, त्यही भएर कस आएको छ। बुझ्नुभयो? I think मेरो हिसाबले तपाईँहरू बुझ्नुभएको होला, किनभने यो कुरा त्यो मान्छे बुझ्छ जोसँग दिमाग हुन्छ र मलाई 100% सत्य थाहा छ यो कुरा, तपाईँहरूसँग दिमाग छ, माइन्ड नगर्नु है जिस्केको। त्यही भएर A vector dot B vector भनेको एबी कस थिटा हुन्छ। अब यसलाई हामी यसरी पनि लेख्न सक्छौँ है, सरी यो कुरा तपाईँहरूले बुझ्नुभयो, नम्बर 1 कुरा तपाईँहरू बुझ्नुभयो। नम्बर 2 कुरा के बुझ्नु भन्दाखेरि B vector dot A vector, B vector dot A vector भनेको कति एन्सर आउँछ? B vector dot B vector भनेको यसको पनि अब सुन्नु है, म तपाईँलाई के भने यसको यदि कसरी निकाल्नुहुन्छ भने सुरुमा हाम्रो आँखा के हेरिरहेको छ? बी भ्याक्टर, त्यही भएर म्याग्निच्युड कसो लेख्ने? बी को लेख्ने। त्यसपछि के गर्नु? मल्टिप्लाई गर्नु। त्यसपछि यहाँ के हेरिरहेको छ? ए भ्याक्टर, त्यही भएर ए भ्याक्टरको म्याग्निच्युड लेख्नु पर्यो र यसमा कस थिटा सिम्पली लगाइदिनु। कति एन्सर आउने भयो? BA cos theta. BA cos theta भनेको एउटै कुरा भएन, एबी कस थिटा। त्यसको मतलब यहाँ सुन्नुहोस् है, ए भ्याक्टर बी भ्याक्टर भनेको सेम कुरा हो, B vector dot A vector, दुटैको answer के हुने भयो त? सेम आउने भयो। दुटैको एन्सर के भयो त? सेम आउने भयो। यो कुरा बुझ्नु पर्यो, यो कुरा धेरै इम्पोर्टेन्ट छ। तर यसको जियोमेट्रिक मिनिङ फेरि धेरै इन्ट्रेस्टिङ छ। यसको जियोमेट्रिक मिनिङ भनेको धेरै नै के छ अरे? इन्ट्रेस्टिङ छ ब्रो, धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। किन इन्ट्रेस्टिङ छ यसलाई म सिकाउँछु। A vector dot B vector कोसँग इक्वल हुने भयो त? B vector dot A vector. तर यसको मिनिङमा फेरि डिप छ र त्यो डिप मिनिङको फिल म तपाईँलाई दिलाउन चाहन्छु, त्यही भएर मजाले फेरि हेर्नुहोस्। आज भ्याक्टरको यस्तो फिल दिलाउँछु नि कि जिन्दगीमा बिर्सनुहुन्न, तर हुन त फेरि मान्छे बिर्सि नै हाल्छ, हो कि होइन? मान्छेले तपाईँ जति हेल्प गर्दैन मान्छेले त बिर्सिहाल्छ त्यो मुला भ्याक्टर के हो। तर पनि म बुझाउँछु तपाईँहरूलाई। यहाँ सुन्नुहोस् है, ए भ्याक्टर बी भ्याक्टरको कति एन्सर आएको थियो? AB cos theta. यसको मतलब तपाईँहरू बुझ्नुभयो, यसको मतलब के भन्नु त? ए भ्याक्टरलाई मल्टिप्लाई गर्ने त्यो बी भ्याक्टरको म्याग्निच्युडसँग जुन चाहिँ ए को डाइरेक्सनमा छ, र बी भ्याक्टर डट ए भ्याक्टरको मतलब के हो थाहा छ? BA cos theta. त्यसको मतलब, यसको मतलब के हो त? यसको मतलब पनि यही साथी हो कि हामी बी को म्याग्निच्युडलाई मल्टिप्लाई गर्ने ए को म्याग्निच्युडसँग, ए को म्याग्निच्युडसँग मल्टिप्लाई गर्ने, तर ए को म्याग्निच्युड कुनसँग मल्टिप्लाई गर्ने? जुन चाहिँ बी को डाइरेक्सनमा छ। यसको मतलब भयो यो ए कस थिटा भनेको के हो भन्नु त? ए कस थिटा भनेको के हो? A cos theta is the magnitude of a vector which acts along in the dry along the अरे यार along फलङ छाडो, which acts in the direction In the direction of B vector. यहाँ सुन्नु है, A cos theta is the magnitude of A vector which acts in the direction of B vector. मैले तपाईँलाई के भनेको छु? According to the definition of dot product, सुरुमा B vector छ, मैले B लेखेँ, A भेक्टरको म्याग्निच्युडसँग मल्टिप्लाई गर्नुपर्ने हो, तर कुन म्याग्निच्युडसँग? जुन म्याग्निच्युड चाहिँ B को डाइरेक्सनमा छ र B को डाइरेक्सनमा कुन म्याग्निच्युड छ भन्नु त? A cos theta. त्यही भएर यहाँ B A cos theta मैले लेखेँ। यो कुरा हामीले बुझ्नु पर्यो। अब यसको सर जियोमेट्री फिगर मलाई बुझाइदिनु, BA dot भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ सुन्नु, यो यसरी बुझ्नु, मानौ यो थिटा छ, यो ए भ्याक्टर हो, बी भ्याक्टर तपाईँको यो डाइरेक्सनमा लाग्दैछ, यो बी को म्याग्निच्युड भइहाल्यो यो डाइरेक्सनमा। अब मलाई भन्नु, यो ए भ्याक्टरको होरिजेन्टल कम्पोनेन्ट कति हो त? यो ए भ्याक्टरको होरिजेन्टल कम्पोनेन्ट कति हो त? होरिजेन्टल कम्पोनेन्ट भन्नाले होरिजेन्टल डाइरेक्सनमा कति म्याग्निच्युड लागिरहेको छ त? होरिजेन्टल डाइरेक्सनमा तपाईँको ए कस थिटा लागिरहेको छ र भर्टिकल डाइरेक्सनमा कति लागिरहेको छ? ए साइन थिटा लागिरहेको छ। यसको मतलब मलाई A vector, sorry, B vector A vector निकाल्नु छ भने मलाई के गर्नु पर्यो भन्नु त? बी भ्याक्टरको म्याग्निच्युडसँग मल्टिप्लाई गर्ने पर्ने हो, मल्टिप्लाई गर्नुपर्ने हो। बी भ्याक्टरको म्याग्निच्युडसँग मल्टिप्लाई गर्ने हो, कसलाई त? ए भ्याक्टरको म्याग्निच्युडलाई। तर कुन म्याग्निच्युडलाई? जुन चाहिँ बी को डाइरेक्सनमा छ। र तपाईँहरू आफै भन्नुहोस् त, बी को डाइरेक्सनमा कुन म्याग्निच्युड छ त? बी को डाइरेक्सनमा कुन म्याग्निच्युड छ त? हेर्नुहोस् है, ए को दुईटा म्याग्निच्युड छ, एउटा चाहिँ ए कस थिटा छ, एउटा चाहिँ ए साइन थिटा छ। ए कस थिटा भनेको बी को डाइरेक्सनवालामा छ, हो कि यस अर not? Be को डाइरेक्सनवालामा ए को म्याग्निच्युड भनेको ए कस थिटा छ। त्यही भएर ए कस थिटालाई हामी मल्टिप्लाई गर्ने। किन त? किन त ए कस थिटालाई किन मल्टिप्लाई गरिन्छ त? किन भनेको ए कस थिटा त्यस्तो म्याग्निच्युड हो अफ ए भ्याक्टरको जुन चाहिँ बी को डाइरेक्सनमा छ र यहाँ डट प्रोडक्ट भनेको बी र ए को निकाल्ने पर्ने हो। त्यसको मतलब हामीले बी त लेख्नु नै पर्ने हो र बीलाई एसँग मल्टिप्लाई गर्ने पर्ने हो, ए भ्याक्टरको म्याग्निच्युडसँग मल्टिप्लाई गर्ने हो। तर कुन म्याग्निच्युडसँग? जुन चाहिँ बी को डाइरेक्सनमा छ, बी भ्याक्टरको डाइरेक्सनमा। र बी को डाइरेक्सनमा कुन छ त? ए कस थिटा छ। त्यही भएर हामी ए कस थिटा लेख्ने हो र हाम्रो एन्सर आउने भनेको यति आउने हो। This is the feel. यो कुरालाई महसुस गर्नु। कहाँबाट महसुस गर्नु? यहाँबाट, भित्रबाट महसुस जब गर्नुहुन्छ भने, कुनै कुरालाई एकदम तपाईँ भित्रबाट महसुस गर्नुहुन्छ भने त्यसको मजै फरक हुन्छ। र माथि माथिबाट कुरा सोच्नुहुन्छ भने के मजा आउँछ? तपाईँ सानो कुरालाई फिल गर्नुहुन्छ भने नि त्यो कुराबाट तपाईँको लाइफमा धेरै कुरा सिक्न सक्नुहुन्छ। तर फिल गर्नुपर्ने हो नि त। सबै कुरामा फिल गर्ने हामी सक्छौँ, त्यो तपाईँको चोइस हुनु पर्यो। त्यही भएर अलिकति जब पढ्नुहुन्छ नि कुनै पनि टपिकलाई अलिकति मजाले फिल गर्नु। सो I think तपाईँ यो कन्सेप्ट बुझ्नुभएको होला डट प्रोडक्ट। अब नेक्स्ट भिडियोमा हामी चाहिँ जति पनि बाँकी छ पढाउने हो। भेट्नेछौँ नेक्स्ट भिडियोमा। बाई।